इतिहासको एउटा रछ्यानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि। सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। हामीसँग यति बेला सङ्घमा सरकार छैन, हामीसँग प्रदेशमा पनि सरकार छैन। हाम्रो नेतृत्वमा चाहिँ कोही अलि पूर्णतामा, कोही आंशिक रूपमा 123वटा पालिकाको नेतृत्व, स्थानीय तहको नेतृत्वमा हामी सरकारमा अहिले पनि छौँ। देशको राजनीतिक परिस्थिति, सत्ता समीकरण आदि इत्यादि धेरै कारणहरूले हामीले त्यसलाई जुन गति दिनुपर्थ्यो र निरन्तरता दिनुपर्थ्यो त्यो हामीले सकेका थिएनौँ। म अहिले कमरेडहरूलाई सुरुमै के भन्न चाहन्छु भने यो त्यो पहिलो अभिमुखीकरण तालिमको या ओरिएन्टेसन हामीले जे दिएका थियौँ त्यसको दोस्रो संस्करण चाहिँ होइन। यो नितान्त भिन्न परिस्थितिमा अलि भिन्न उद्देश्यका साथ केन्द्रीय समितिको बैठकबाट नै गम्भीर रूपले यसको आवश्यकता बोध गरेर आयोजना गरिएको विशेष कार्यक्रम हो। म कमरेडहरूलाई कतापट्टि लैजान आवश्यक ठानेको छु भने अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरूले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रछ्यानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। हामी बिस्तारै हाम्रो आफ्नै वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित वर्ग समुदायसँग हाम्रो हिजोको घनिष्ठ सम्बन्ध कमजोर हुँदै गएको महसुस गर्यौँ हामीले। मलाई लाग्छ तपाईँ कमरेडहरूले पक्कै पनि हाम्रा निष्कर्षहरू पहिला पनि सुनिसक्नु भएको छ। गम्भीर आत्मसमीक्षा सहित हामीले फेरि एउटा सङ्कल्प गर्यौँ कि हामी हाम्रै राजनैतिक मुद्दातिर नै केन्द्रित हुनुपर्दछ, हामी हाम्रै वर्ग र हाम्रै समुदायमा केन्द्रित हुनुपर्दछ। हामी ती सबै महान शहीदका तिनका परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबै त्यो समुदाय र ती जनतासँगको सहकार्यलाई उच्च प्राथमिकता दिनुपर्छ र मात्रै माओवादी आन्दोलनको हाम्रो पार्टीको पहिचान फेरि एकचोटि स्थापित गर्न सकिन्छ र जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। कमरेडहरू, यो राजनैतिक निष्कर्षलाई हामीले केन्द्रीय समितिको बैठकबाट प्रतिवेदनको रूपमा त्यसलाई समग्र कार्यदिशाको परिमार्जन, कार्ययोजना, कार्यविभाजन र त्यसको केन्द्रबिन्दुमा स्थानीय तहबाट नै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको, समाजवादी संस्कृति निर्माणको, समाजवादी कार्यशैली निर्माणको बारेमा सबभन्दा बढी केन्द्रित भएर हामीले केन्द्रीय समितिमा छलफल गरेका हौँ। म तपाईँ सबै कमरेडहरूलाई यो विषयलाई औपचारिक रूपमा मात्रै नहेर्न र एउटा ऐतिहासिक आवश्यकता, इतिहासको एउटा टर्निङ पोइन्टको रूपमा, एउटा मोडको रूपमा बुझ्न विशेष रूपले अपिल गर्न चाहन्छु। यो सामान्य बैठकको रूपमा हामीले केन्द्रीय समितिलाई लिएका छैनौँ। हामीसँग यति बेला सङ्घमा सरकार छैन, हामीसँग प्रदेशमा पनि सरकार छैन। हाम्रो नेतृत्वमा चाहिँ कोही अलि पूर्णतामा, कोही आंशिक रूपमा 123वटा पालिकाको नेतृत्व, स्थानीय तहको नेतृत्वमा हामी सरकारमा अहिले पनि छौँ। पहिलो कुरा त हाम्रो जहाँ हामी सरकारमा छौँ, स्वभावैले ती सरकारको काम कारबाही, त्यसको प्रभावकारितामा पार्टीको र आन्दोलनको भोलिको भविष्य भन्ने कुरा राजनैतिक रूपले बुझ्न केही गाह्रो छैन। तर हामीले त्यति मात्रै भनेका होइनौँ र छैनौँ। हामीले स्थानीय तहबाट नै हाम्रो राजनैतिक दृष्टिकोण, हाम्रो राजनीतिक कार्यदिशा, कार्ययोजना र कार्यक्रम केन्द्रित गरेर समाजवादका भ्रूणहरू त्यहीँबाट रोपिनु पर्दछ। समाजवाद आकाशबाट खस्ने कुरा पनि होइन, समाजवाद धरतीबाट उम्रिने कुरा पनि होइन। हामीले जनताको बीचबाट समाजवादको क्रमशः निर्माण गर्दै जाने र एउटा बिन्दुमा गएर त्यसलाई क्रान्तिकारी रूपले हस्तक्षेप गरेर पूर्णतामा पुर्याउने कुरा हो। त्यसकारण समाजवादको बारेमा हामीले गर्ने गरेका सैद्धान्तिक छलफल र बहसहरूलाई व्यवहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्ने, स्थानीय तहबाट हुर्काउँदै ल्याउने र हाम्रो पार्टीको कार्यदिशाको, हाम्रो पार्टीको राजनैतिक एजेन्डाको, हाम्रो पार्टीको सांस्कृतिक आचरण र कार्यशैलीको अभिव्यक्ति स्थानीय तहबाट दिने बारेमा नै हामीले केन्द्रीय समितिमा अलि बढी छलफल गर्यौँ, प्रतिवेदन त्यसरी नै प्रस्तुत गर्यौँ र तपाईँ हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो कि त्यो प्रतिवेदन र कार्ययोजना सर्वसम्मत रूपले पारित पनि केन्द्रीय समितिबाट भयो। र अब यसलाई कार्यान्वयनको सुरुवात कहाँबाट गर्ने? एउटा त हामीले आम सहित राजनैतिक अपिलको रूपमा केही अभियानको परिकल्पना हामीले गर्यौं। तपाईहरुलाई थाहा छ, पर्सीबाट हामी त्यो अभियानको सुरुवात झापा जिल्लाबाट गर्दैछौँ, पूर्वबाट पश्चिमसम्म हुलाकी मार्गलाई केन्द्रित गरेर। र अर्को अभियान हामीले फेरि पश्चिमबाट पूर्वसम्म मध्य पहाडी लोकमार्गलाई केन्द्रित गरेर अर्को अभियान चलाउने भनेका छौँ। र त्यो अभियान मार्फत हामीले त्यो अभियानलाई सामान्यत नेतृत्व जाने भाषण गर्नेको रूपमा होइन, जनतासँग संवाद गर्ने, विभिन्न वर्ग तह तबकासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने र जनतालाई आम रूपमा अपिल पनि गर्ने अभियान र कार्यक्रमको रूपमा लिइएको छ भने यो भेला अथवा यो कार्यक्रम हामीले फेरि स्थानीय तहबाट हामीसँग अब करिब 26-27 महिनाको समय बाँकी छ। स्थानीय तहबाट हामीले हाम्रो राजनैतिक पहिचान, हामीले गर्न खोजेको तलैबाट समाजवाद निर्माणका निम्ति हामीले गर्न खोजेका पहलहरू जनतालाई अझ राम्रोसँग बुझाउने हामीसँग 26-27 महिना मात्रै बाँकी छ। र त्यति बेला हामीले अहिले प्रस्तुत गरेको कार्ययोजना जो सामान्य बैठकको निरन्तरता, दस्तावेजको निरन्तरता नभएर त्यो एउटा यहाँ भनियो नि सिफ्ट भनौँ या हामी अलिकति दक्षिणतिर अलिकति सुधार जस्तो भएको ठाउँबाट अलि बढी वामपन्थतिर, अलि चाहिँ जनतातिर वर्ग र हाम्रो मुद्दा ल्याइएको हुनाले यो भेलालाई हामीले विशेष छौँ। र मलाई लाग्छ तपाईँ सबै कमरेडहरूले पनि यसको मर्म र महत्त्वलाई आत्मसात गरेर यसमा सहभागी हुने अपिल पनि म गर्न चाहन्छु। तपाईहरूमध्ये धेरै हिजोको हाम्रो वैचारिक राजनैतिक कार्यदिशा, आठौं महाधिवेशनबाट पारित भएको दस्तावेज, त्यसमा अभिव्यक्त गरेका कार्यशैली र कार्ययोजना, त्यसको आधारमा तपाईहरूले स्थानीय विशेषता अनुसार कुनै न कुनै रूपमा कार्यदिशा कार्यान्वयनको प्रयास गर्नुभएको छ। हामीले तेस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा राष्ट्रिय समन्वय परिषदको बैठक जो एक पटक पनि भएको थिएन, हामीले पटक पटक गरेर सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वयलाई संस्थागत गर्ने, त्यसलाई राम्रोसँग अगाडि बढाउने प्रयास चाहिँ हामीले गर्दै थियौँ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै व्याख्या गर्नेतिर छैन, मैले सुरुमै तपाईहरूलाई भनेको छु। र यो पटक हामी चाहन्छौँ कि हाम्रो मुद्दा, हाम्रो पहिचान देखियोस् राम्रोसँग। अहिले देशभरि घुम्दा जनताले बिस्तारै के महसुस गरेको देखिएछ, जब हामीले आत्मसमीक्षा सहित हामी हाम्रो वर्ग समुदायसँग एकाकार हुन आएका छौँ। प्रतिक्रियावादीहरूले यो देशलाई बर्बाद पार्दैछन्, हामी पनि बीचमा केही त्रुटि भएका छन्, हामी त्यसलाई सच्याउन चाहन्छौँ भनेर शहीद परिवारको घरमा जाँदा या बेपत्ता योद्धा परिवारको घरमा जाँदा या हाम्रा उत्पीडित वर्ग समुदायसँग संवाद गर्दा निकै सकारात्मक प्रत्युत्तरहरू, सकारात्मक आकर्षण देखिएको छ। त्यसकारण हामी यही बेला स्थानीय तहका तपाई कमरेडहरूका अनुभवहरूलाई पनि केन्द्रित गर्दै र केन्द्रीय समितिले समाजवादको निर्माण स्थानीय विशेषता अनुसार गर्ने हामीले सैद्धान्तिक कुरा विगतमा गर्यौं। अहिले सैद्धान्तिक भन्दा व्यवहारिक रूपले तपाईहरूले नेतृत्व गरिरहेका स्थानीय तहबाट आफ्नो विशेषताको योजनाबद्ध अध्ययनसँगै त्यहाँ भएका साधन स्रोतको अधिकतम र मौलिक सदुपयोग गर्दै अगाडि जाने र हाम्रा पालिकाले गर्न लागेका कामहरू, चाहे त्यो स्थानीय साधन स्रोतबाट बनाउने सानातिना कुटीर उद्योगसँग सम्बन्धित कुरा होस्, चाहे शिक्षामा लिने अलि विशेष खालको पहलकदमीको कुरा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा लिइने पहलहरू हुन् या अन्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने मौलिक तरिकाको खोजी गरेर त्यसलाई व्यवहारमा लागू गर्ने कार्यद्वारा मानिसहरूले टाढैबाट चिनोस्, यो पालिका माओवादीले नेतृत्व गरेको पालिका रहेछ, त्यसो भएर यहाँ शिक्षामा यो यो राम्रो काम हुन सुरु भएछ, स्वास्थ्यमा यो भए आदि इत्यादि, रोजगारी सृष्टिका चाहिँ विभिन्न उपायहरू यसरी खोजिएको रहेछ भन्ने टाढैबाट चिनियोस्। आउने 26-27 महिनामा हामीले गर्ने क्रियाकलापहरूले हामीले हाम्रा विशेषतालाई समातेर समाजवादका भ्रूणहरू रोप्ने एउटा उद्देश्यका साथ हामीले गर्ने कामहरूबाट हाम्रो पहिचान व्यवहारिक रूपमा झल्कियोस् भन्ने हामीले चाहेका छौँ।